यो सरकारको वैधानिकता 30 दिन पछाडि समाप्त भयो, सरकार काम चलाउ अवस्थामा गयो।
रविजीलाई उहाँहरूले सिधा सिधा भन्नुभएको छ सरकारी ठग।
नागरिकहरूले मतदानको माध्यम मार्फत उहाँहरूलाई दण्डित गर्नेछन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी नै धरापमा छ भन्दा फरक पर्दैन।
नाथे केपी शर्मा ओलीको सरकार जो नागरिकप्रति उत्तरदायी छैन, संविधानप्रति उत्तरदायी छैन।
सिधा सिधा अब प्रधानमन्त्रीले जतिसुकै गुहारे पनि कुर्सी बस्नेवाला छैन।
ए भाइ, 30 दिनभित्र विश्वासको मत नलिए त्यो सरकारको औचित्य समाप्त हुन्छ के? संविधान मान्ने हो भने चुच्चे नक्सा ल्याएर नागरिकलाई झुक्क्याएर सत्तामा आसीन हुनुभयो। अब चुच्चे नक्सा काटेर भारतलाई रिझाएर उहाँ सत्तामा बसिरहने इच्छामा हुनुहुन्छ भन्ने पनि धारा 76 को अधिकार प्रयोग गरेर यो संविधान जोगाइदिनु न, संविधान च्यातिन्छ र समाप्त हुन्छ।
त्यो संविधानको औचित्य रहेन।
11 गते अन्तरिम आदेश छलफलका लागि पेशी छ।
11 गते सरकार ढल्न सक्छ त्यसो भए।
11 गते यो सरकारको औचित्य छैन भन्ने मुद्दाको गम्भीर रूपमा बहस। स्वतन्त्र न्यायपालिकाले आफ्नो चाहिँ न्यायिक अस्तित्वलाई कायम गर्छ। वैकल्पिक राजनीतिक शक्तिमाथि पुराना राजनीतिक दलहरू निर्मम रूपमा लागेका छन्। सुँगुरको एउटा कथा छ नि, भाला हानेपछि मात्रै चेते भन्छ अरे। केपी शर्मा ओलीले विश्वासको मत नलिँदा हुन्थ्यो भनेको चाहिँ कसैले सुने छैन। र संविधानको धारा 76 बमोजिम राष्ट्रपतिले आह्वान गर्नु पर्थ्यो नयाँ सरकारका लागि। टिमुर्किएका शब्दहरू उहाँ जब प्रस्तुत गर्नुहुन्छ नि, मेरो देशको भूभाग लिम्पियाधुरा, लिपुलेक, कालापानी एरियामा मेरो देशको मन्जुरी बेगर मेरो सार्वभौमिकतामाथि प्रश्न नउठाऊ, कानुनै टेक्न सक्दिनँ म भन्छ देशमा बस्ने शासक भने त्यो यो देशप्रति उत्तरदायी छ भनेर मैले कसरी बुझ्ने? यो सरकारै आफ्नो वैधानिकता छैन, उसले विश्वासको मत लिएको छैन। यस्तो काम चलाउ अवस्थामा पुगेको सरकारले यो किसिमका चाहिँ दूरगामी असरको बारेमा अगाडि बढ्न मिल्दैन।
संवैधानिक परिषदमा समस्या भयो भनेर मात्रै हो उपसभामुखमाथि यस्तो खालको अवस्था सृजना गर्न लागि।
त्यो नभएको भए केपी ओलीको सरकार गठन भएका भोलिपल्ट उहाँमाथि दुई तिहाईले यो प्रस्ताव ल्याउनु पर्दैन थियो। यत्रो राज्यका इन्स्टिट्युसनहरूले किन काम नगरे?
खाली पानामा उहाँहरूले सिग्नेचर गर्न लाउनु भएको छ, कोरा पानामा उहाँहरूले सिग्नेचर गरेर अब भदौ 13 पश्चात जान सक्छ, खारेज हुन सक्छ उपसभामुखको पद।
अब त्यो त उहाँहरूले त जे जे गरे नि हुन्छ। खाली सुन्नु न, पहिलो त खाली पानामा सिग्नेचर गर्ने राइट संविधान कानुन नियम विधि कहाँनिर छ? 84मा काङ्ग्रेस एमाले मिलेर चुनाव लड्नुहुन्छ, अब हेर्दै हेर्नु न।
84मा कङ्ग्रेस र एमाले मिल्ने,
यिनीहरू छुट्टा छुट्टै लड्ने त हिम्मतै यिनीहरूको हारिसक्यो त, मुटु कामिसक्यो।
रासोपा र माओवादी फेरि एक ठाउँमा आउन खोजेको हो।
भेटघाटलाई लिएर जहाँ सदनमा केही प्रश्नहरू उठे, म त्यहाँ बडा छक्क परेँ। एउटा के छ भन्दा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने शत्रु राष्ट्रको नागरिकदेखि बाहेक सबै कैदीबन्दीलाई भेट्ने अधिकार सबैलाई रहन्छ। व्यक्तिको व्यक्ति लक्षित टिका टिप्पणी गर्ने र व्यक्तिगत भेटघाटका विषयलाई लिएर संसदको समय खर्च गर्ने।
दर्शकवृन्द नमस्कार। यति बेला देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी नै धरापमा छ भन्दा फरक पर्दैन। प्रधानमन्त्रीले संसदीय अभ्यासको पालना नगरेको भन्दै संविधानलाई टेकेर अधिवक्ताहरूको टोलीले प्रधानमन्त्री विरुद्ध रिट दायर गरेका छन्, जसको यति बेला नेतृत्वमा हुनुहुन्छ यज्ञमणि न्यौपाने। उहाँहरूको टोलीले प्रधानमन्त्रीले दुई दुईवटा पार्टी सत्ताबाट बाहिर गइसके पश्चात पनि विश्वासको मत नलिएको भन्दै अहिलेको सरकारको औचित्य नै काम चलाउ सरकारमा गएको र अब प्रधानमन्त्रीले यो पद छोड्नुपर्ने भनेर दाबी गर्दै रिट निवेदन दायर गर्नुभएको छ। के हो त्यो कुरा? कानुनले के भन्छ? अधिवक्ताज्यूहरूले के भन्नुहुन्छ? हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर आज संवाद गरिरहेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरूले प्रधानमन्त्रीको जागिरै खाने गरी, प्रधानमन्त्रीको कुर्सी नै हल्लाउने गरीको रिट निवेदन दायर गर्नुभएको छ। खास गरेर के हो त्यो कुरा, ठ्याक्कै त्यहाँबाट सुरु गरौँ त।
संविधानको मर्म, भावना र अक्षरको पालना कसैले गर्दैन भने त्यो व्यक्ति प्रधानमन्त्रीको पदमा आसीन भए पनि कानुनको दृष्टिले समान हुन्छ। त्यसैले संविधान विपरीतको कार्य गरेका कारणले गर्दा त्यो परिणाम आउन खोज्या हो। त्यो व्यक्तिगत रूपमा हल्लाउने नहल्लाउने भन्दा पनि उहाँले आचरणका हिसाबले र नैतिकताका हिसाबले अब त्यो कुर्सीमा बस्न उहाँलाई संवैधानिक दायित्वबाट उहाँ चाहिँ विमुख हुनुहुन्छ।
प्रधानमन्त्री अब कुर्सीमा बस्न मिल्दैन त्यसो भए तपाईँले भन्ने अनुसार।
संविधानको धारा 100 को अध्याय 2 ले त्यही भन्छ।
के हो त्यो ठ्याक्कै त्यो धारालाई स्पष्ट बनाइदिनुहोस् त, धाराले के भन्छ?
संविधानको धारा 100 को 2 ले प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ भनेर कम्पलसरी व्यवस्था गरेको छ।
त्यो व्यवस्था हाम्रो नेपालको संविधानले गरेको छ।
अब असारको 22 गते चाहिँ नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो।
नाउपा
30 दिनभित्र विश्वासको मत लिन पर्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले लिएन। नलिसके पश्चात त्यो सरकार त स्वतः एक महिना 30 दिन पछाडि काम चलाउको रूपमा परिणत भयो र संविधानको धारा 76 बमोजिम राष्ट्रपतिले आह्वान गर्नु पर्थ्यो नयाँ सरकारका लागि, आह्वान गर्नु भएन, प्रक्रिया प्रारम्भ गर्नु भएन। त्यसैले हामीले परमादेश लगायतको मुद्दा लिएर अगाडि बढ्यौँ।
ए परमादेश नै लगाउने। अब
परमादेशको आदेश जारी हुनुपर्ने अवस्था छ र अविलम्ब मन्त्री परिषदको गठनको प्रक्रिया प्रारम्भ गर्नु भनेर राष्ट्रपतिका नाममा परमादेश जारी गर्नका लागि अदालतमा हामीले निवेदन लिएर गएको हो।
यो नाउपा र जसपा नेपाल होइन, दुईटा पार्टीले यति बेला समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसिरहेको अवस्था छ। तर फेरि तपाईँहरूले यत्रो रिट निवेदन लिएर अदालतै गुहारिसक्नुभयो। प्रधानमन्त्रीलाई हामीले सोधेका थियौँ सदनमा, उहाँले भन्नुहुन्छ कसले समर्थन फिर्ता लियो भनेर पनि भन्नुहुन्छ। उहाँलाई थाहा नभएको हो या त फेरि चाहिँ प्रधानमन्त्रीले त्यो प्रक्रिया पुरा गर्न नचाहनु भएको हो, के हो खासमा?
प्रधानमन्त्री नेपाल र नेपालीको अभिभावक हुनुपर्थ्यो, हुनुपर्छ भन्ने संविधानको पनि सिद्धान्त हो, नागरिकको पनि विचार त्यही हो। तर प्रधानमन्त्रीले जस्तो अस्वाभाविक अभिव्यक्ति दिनुभयो, कसले फिर्ता लिएको छ र, को अर्का कुर्सीमा बस्यो र, कहिले बस्छ र, अह मैले त देखिनँ भन्ने जस्ता टिमुर्किएका शब्दहरू उहाँ जब प्रस्तुत गर्नुहुन्छ नि, अनि नेपाली नागरिकले उहाँमाथिको सम्मान, भरोसा, इज्जत केही पनि गर्न नसक्ने अवस्थामा पुग्छ।
प्रतिपक्षमा बसेको देख्नु भएन उहाँले।
हेर्नुहोस्, यो अहिले
ए देशको प्रधानमन्त्रीलाई सत्ताभित्र को छ छैन, प्रतिपक्षमा को छ छैन थाहा छैन। त्यसो भए तपाईँले भन्ने अनुसार
उहाँले थाहा पाउनु पर्दैन भनेर उहाँको दम्ब हो, उहाँको चाहिँ त्यो किसिमको ढाडस उहाँ पोखिराख्नु भएको छ। मसँग त दुईटा ठुल्ठुला दल एकै ठाउँमा छौँ, यो अदालत के, पुलिस के, प्रशासन के, राज्य के, नागरिक के, यो सबै केही होइन, फिक्का हो, म नै सर्वे सर्वा हुँ भन्ने उहाँको जुन दम्ब छ त्यसैले काम गरिराखेको छ र त्यसकै विरुद्धमा आज यो रिट अदालत पुग्नु परेको मलाई कता कता लाग्छ। प्रधानमन्त्री केपी शर्माको सचिवालय, संसद सचिवालयले पुनः विश्वासको मत लिने प्रक्रिया प्रारम्भ गर्नका लागि तयारी पनि गरेको थियो, मैले आन्तरिक रूपमा सुनेको, तर उहाँले सिधा एन्सर दिनुभएको छ, त्यो पर्दैन,
ए प्रधानमन्त्रीको सचिवालयले तयार गरेको, प्रधानमन्त्रीले चाहिँ त्यसलाई बाइपास गरेको, त्यो अवस्था आयो।
त्यो पर्दैन भनिदिनु भएछ।
त्यो पर्दैन, संविधान कानुन नियम नीति चाहिँदैन देशमा।
होइन, यो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान, कानुन, नीति, नियम यी केही चाहिँदैन। उहाँलाई जे इच्छा लाग्यो त्यही कानुन, त्यही संविधान, त्यही नीति, त्यही नियम, त्यही व्यवस्था हुन्छ भन्ने जुन किसिमको पछिल्ला गतिविधिहरू छन्, त्यसले गर्दा आम नेपाली नागरिकहरू निराशाको चाहिँ एकदम अप्टिमम बिन्दुमा पुगिसकेका छन्। अब यो विस्फोट हुने अवस्थामा छ। लाग्छ हामीलाई स्वतन्त्र न्यायपालिकाले आफ्नो चाहिँ न्यायिक अस्तित्वलाई कायम गर्छ र यस्ता किसिमका गैर संवैधानिक कार्यहरूले निरन्तरता पाउँदैनन् र करेक्सनको फेजमा जान्छ।
अदालतले तपाईँहरूलाई सघाउँछ त्यसो भए लागेको छ त्यो,
अदालतले मलाई सघाउने होइन, संविधानको अक्षरशः व्याख्या गर्ने हो, गर्छ भन्ने विश्वास लाग्छ।
तर प्रभावित हुन्छ अरे आजभोलिको न्यायालय भन्छन्, अनि प्रधानमन्त्रीकै विरुद्धमा न्यायालय जान सक्ला?
मैले पटक पटक भनिराखेको हो के, त्यो दबदबाहटको साई आयो, राजाले राज संस्थाले त्यसरी चाहिँ तपाईँको चाहिँ हुर्मत लिइराखेको अवस्थामा त नेपालको सर्वोच्च अदालतले उडाइदियो भने नाथे केपी शर्मा ओलीको सरकार, जो नागरिकप्रति उत्तरदायी छैन, संविधानप्रति उत्तरदायी छैन, संविधानको संरक्षण गर्दैन, संविधानको भावनाका विरुद्ध लाग्छ, संविधानलाई कुठाराघात गर्ने काम गर्छ अनि जनउत्तरदायी हुँदैन भने यस्तो सरकार राख्नुपर्ने अर्थ औचित्य केही पनि छैन।
तर उनीहरूले भनिरहेका छन् लोकप्रिय छौँ हामी, दुई तिहाईको सरकार छ, यत्रो बलियो सरकार, नेपालको इतिहासमै नबनेको सरकार, पहिलो दल दोस्रो दल सँगसँगै उभिरह बेला तपाईँले भन्नुहुन्छ शाही आयोग जस्तो खारेज गरिदिन्छ भनेर। यो त अहिले हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ। गणतन्त्रको सबैभन्दा शक्तिशाली दल नै यति बेला सत्तामा छ। त्यो अवस्थामा चाहिँ त्यो शाही आयोगलाई खारेज गर्छ जस्तो हुन्छ?
त त्यो लाग्छ भने संविधानको धारा 100 को 2 केपी शर्मा ओलीको सरकारका हकमा लागू हुँदैन भनेर संविधान संशोधन गर्नु पर्यो।
ए,
यदि नगर्ने हो र हामीसँग यही व्यापक बहुमत छ भनेर गफ गर्ने हो भने त तपाईँका हदमा संसद के भन्छन्, विश्वासको मत लिनुहोस् न प्रधानमन्त्रीज्यू, टाउका गन्ने होइन नि।
तर अब 30 दिन कटिसक्यो, अब त विश्वासको मत लिन खोजे पनि तपाईँले त रिट हालिसक्नु भएको छ,
हिजोको कुरा हो। अब त उहाँले विश्वासको मत लिन्छु भनेर पनि पाउनुहुन्न।
पाउनुहुन्न।
अब त संविधानको धारा 76 बमोजिम नयाँ प्रक्रियाबाट यो देशमा मन्त्रीमण्डल परिषद गठनको प्रक्रिया प्रारम्भ हुन्छ।
सिधा सिधा अब प्रधानमन्त्रीले जतिसुकै गुहारे पनि कुर्सी बच्नेवाला छैन।
ए भाइ, 30 दिनभित्र विश्वासको मत नलिए त्यो सरकारको औचित्य समाप्त हुन्छ के? संविधान मान्ने हो भने होइन, संविधान नमान्ने, कानुन नमान्ने, विधि नमान्ने, नियम नमान्ने हो र चाहिँ अब दुईटा दल मिलिया छन् यो देशमा जे गरे नि हुन्छ भन्ने हो भने मैले बोलेर पनि केही अर्थ छैन, तपाईँले समाचार सम्प्रेषण गरेर पनि केही अर्थ छैन, तर त्यसले यो संविधान चाहिँ समाप्त हुन्छ, यो संविधान च्यातिन्छ र समाप्त हुन्छ।
यो संविधानको औचित्य रहेन।
संविधान जोगाउने हो भने अब तपाईँ हामी बोल्नु पर्यो। म राष्ट्रपतिलाई तपाईँको मिडिया मार्फत आह्वान गर्छु, आग्रह गर्छु, प्लिज संविधानको रक्षा गरिदिनुहोस्।
76 को धारा लाउनलाई उहाँलाई आग्रह गर्नुहुन्छ
संविधानको धारा 76 चाहिँ उठान गरिदिनुहोस्, अदालतले आदेश गरिरहनु पर्दैन। तपाईँ एकदम संविधान संरक्षकको हैसियतले, तपाईँ चाहिँ राष्ट्रपिताको हैसियतले धारा 66 को अधिकार, धारा 76 को अधिकार प्रयोग गरेर यो संविधान जोगाइदिनु न।
राष्ट्रपिता। अधिवक्ताजी, बडो अचम्मको कुरो, यत्रो विधि चाहिँ नि संविधानको बर्खिलाफ काम भइरहेको छ, सदन यति बेला चुप लागेर बसेको छ, प्रतिपक्ष प्रमुख दल माओवादी केन्द्र पनि मौन छ। किन सदनमा यो आवाज उठिरहेको छैन? मेन स्ट्रिम भनिएका मिडियाहरू जसले आफूलाई चाहिँ लोकतन्त्रको मसिया ठान्छ उनीहरूले पनि सम्प्रेषण गरेका देखिँदैनन्। के हो कारण त्यो बताइदिनु पर्यो आज, ल भन्नुहोस् त।
म राजनीतिक दलहरू केमा अडिएका छन् म त्यो बुझ्न सकेका छैन। हेर्नुहोस्, विधिको शासनको बाटो जब छोडिन्छ नि, रेलले लिक छोडेको जस्तो हुन्छ, हवाई जहाजले आफ्नो बाटो बिराए जस्तो हुन्छ, त्यो जतिखेर पनि दुर्घटना हुन सक्छ। त्यसैले पहिलो हामीले हेर्नुपर्ने भनेको सही बाटोमा राज्य सत्ता हिँडेको छ कि छैन। छैन भने पहिलो हामीले के गर्नुपर्छ, त्यो बाटो सही हिँडाउनुपर्छ। बाटो गलत हिँडाउने अनि गन्तव्य सही खोजियो भने त्यो कहिल्यै पनि पुरा हुन सक्दैन। त्यसैले आज आम नेपाली नागरिक, बुद्धिजीवीहरू, समाजका अग्रजहरू, समाजशास्त्रीहरू, मानवशास्त्रीहरू, कानुनका विदहरू, कानुनका ज्ञाताहरू, म अपिल गर्छु, तपाईँ हामी सबैले भनौँ, यो सरकारको वैधानिकता 30 दिन पछाडि समाप्त भयो, सरकार काम चलाउ अवस्थामा गयो। राष्ट्रपतिज्यू, तपाईँ संरक्षक हो, तपाईँले आफ्नो अधिकारको प्रयोग गरिदिनुहोस् र नेपाली नागरिकले बलिदान दिएर बनाएको यो दुईचोटि विघटन भएर तयार भएको संविधान सभामाथि खेलवाड हुन रोकिदिनुहोस्। अपिल छ, अनुरोध छ, अनुनय विनय छ।
त्यो हुन्छ, त्यसमा विश्वस्त हुनुहुन्छ तपाईँहरूको।
अब भएन भने के गर्ने हेर्नुहोस्, संविधानले त्यही भन्छ, कानुनले त्यही भन्छ, संविधानवादको सिद्धान्तले त्यही भन्छ, अनि संवैधानिक कानुनका सिद्धान्तहरू तिनै हुन्। जसले के भन्छ भन्दा किन सङ्ख्या गणना भनिएन, विश्वासको मत भनियो भन्दा कुनै एक दलले विश्वासको मत फिर्ता लिन सक्छ, तर त्यो दलमा सङ्ख्या कम हुन सक्छ, अरू दलले संसदीय दलबाट फिर्ता नलिएको हुन सक्छ, तर ती अरू दलमा रहेका सांसदहरूलाई त्यो सरकारलाई विश्वास गर्नका लागि नसक्ने परिस्थिति हुन सक्छ। त्यतिखेर सरकारले मा सहभागी भएका दलले व्हिप लगाएन भने ती सांसदहरूले आफ्नो विवेकले विश्वासको मत दिने कि नदिने निर्णय गर्ने अधिकार हुन्छ र व्हिप लायो भने पनि व्हिप लाए बापतमा भोलि सजाय भोग्न तयार हुने, तर फ्लोर क्रस गर्ने अधिकार चाहिँ संवैधानिक कानुनको दृष्टिकोणले हुन्छ, विधायकी दृष्टिकोण।
अब एकछिनको लागि मानिलिउँ तपाईँले भनेअनुसार सङ्ख्या उहाँलाई लाग्यो कि पहिलो दल र दोस्रो दल मिलेको छ, ठुलै सङ्ख्या छ, मैले विश्वासको मत लिइराख्नु पर्दैन, त्यो पर्दैन भने जस्तो उहाँले सायद भन्नुभयो होला। यो ठाउँमा यदि माओवादी केन्द्र भएको भए के हुन्थ्यो होला?
नौपा या जसपा नेपालको ठाउँमा
होइन, जुनसुकै दलको कुरा छैन। हेर्नुहोस्, दल त्यहाँ सानो ठुलो भन्ने संविधानले भनेकै छैन के।
सानो ठुलो हुन सक्छ, 2-4 सिट मात्र भए पनि हुन्छ।
होइन, एक सिट मात्रै भएको दल किन नहोस्, दल हो के। राजनीतिक दलले फिर्ता लियो भने सक्यो,
त्यसो भए अब प्रधानमन्त्री धेरै दिन पदमा बसिरहन मिल्दैन होइन तपाईँहरूले भने अनुसार?
संविधान मान्ने हो भने।
संविधान मान्ने हो भने चाहिँ उहाँ बस्ने नैतिकता अब गुमाइसक्नुभयो।
अब संविधानै नमान्ने, अब काङ्ग्रेस र एमाले ले चाहिँ गरिसके पश्चात यो संविधानमा लेख्या शब्द के छन् त्यो इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट भनेको काङ्ग्रेस र एमालेको मानसिकता के छ त्यो हो भनेर व्याख्या गर्ने हो नि। हेर्नुहोस्, जेसुकै व्याख्या गरे पनि हो, अदरवाइज त हेर्नुहोस् यो तरिकाले त संविधान जान्छ। हेर्नुहोस्,
संविधान धरापमा छ यति बेला,
किन जसले संसारमा सबैभन्दा ठुलो कुरो के हो भन्नुहुन्छ भने नि, जसले बच्चा जन्मायो नि त्यो बच्चा जन्माउनेले बच्चाको माया गरेन भने त्यो बच्चा हुर्कन सक्दैन के,
या भनौँ गलत ट्र्याकमा जान्छ।
गलत ट्र्याकमा जान्छ, हुर्कन सक्दैन।
तर फेरि यो व्यवस्थाको सबैभन्दा ठुलो संरक्षक आफूले आफूलाई दाबी गर्ने प्रचण्ड प्रमुख प्रतिपक्ष दलमा हुनुहुन्छ। तपाईँहरूले कानुनी रूपमा प्रक्रिया अगाडि चाल्नु भएको छ। प्रमुख प्रतिपक्ष दल जो सदनमै छ र यो अभ्यासमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी बोकेको छ यति बेला ऊ चुपचाप लागेर बसेको छ, उसलाई कुनै मतलब छैन।
त्यसको उत्तर मैले कसरी दिउँ, त्यो उनीहरूले दिने कुरा हो। तर मैले संविधानको धारा 100 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीले विश्वासको मत नलिँदा हुन्थ्यो भनेको चाहिँ कसैले सुने छैन। बरु बोल्दै नबोली बस्या सबै देख्छु, दिउँसै निधाका थुप्रै देख्छु, तर होइन अधिवक्ता यज्ञमणि नेउपानेले भनेको गलत हो भन्ने कुरा मैले सञ्चार माध्यममा आजसम्म सुने छैन।
अब के हुन्छ? एउटा यो विषय त छँदैछ, सँगसँगै अब खास गरेर प्रतिपक्षमै रहेको रासोपा र राप्रपाले त सदन बहिष्कार गरिरहेकै अवस्था छ। यो तपाईँहरूको यो अहिलेको प्रक्रियालाई लिएर टेकेर यसले भोलिको दिनमा सदनमा छलफल लिन सक्छ, त्यो खालको वातावरण बन्न सक्छ?
यदि हाम्रो सदन, हाम्रो प्रतिनिधि सभा, हाम्रो राष्ट्रिय सभा भनेको देश र संविधानको संरक्षण गर्दै देशलाई सुशासन कायम गर्ने हो भने यो आवाज सदनमा उठ्नुपर्छ, यो आवाज सरकारमा उठ्नुपर्छ, यो आवाज सडकमा उठ्नुपर्छ, यो आवाज अदालतमा उठिसकेको छ र यो आवाजले तमाम नेपाली नागरिकको मन मनमा र तमाम नेपाली जन जनमा पुर्याएर यो सरकारको वैधानिकता छैन, वैधानिकता बिना नै राज्य सत्ता सञ्चालन गरिरहेको छ। त्यसो भएका कारण यिनीहरूले विकास त गरेनन्, उन्नति गरेनन्, यो देशको भाग्य भविष्य परिवर्तन गरेनन्, भ्रष्टाचार गरे, घुसखोरी गरे, अपराधीलाई संरक्षण गरे, भ्रष्टाचारीलाई संरक्षण गरे मात्रै होइन, अब त हुँदा हुँदा संविधान पनि निले है भन्ने जानकारी आम नेपाली जनमानसमा हामीले गराउनुपर्छ। यो हरेक नागरिकको दायित्व भएको छ।
अब अर्को एउटा विषय छ, अहिले देशमा तपाईँले भनेअनुसार संविधान मात्र अहिले सङ्कटमा परेको छैन, तर अर्को विषय पनि छ। के भन्दाखेरि अहिले हाम्रो देशकै भूभागमाथि हमला भइरहेको अवस्था छ। तपाईँलाई जानकारी छ यज्ञमणिजी, लिपुलेक कालापानीमा भारतीय सैनिक क्याम्प त छँदै थियो, चाइनिजको कन्स्ट्रक्सन चलि नै रहेको थियो। यति बेला त अब चाइना र इन्डिया मिलेर व्यापारिक सम्झौता गरे, अर्थात् नेपाललाई जानकारी नै नदिई, नेपालसँग कुनै परामर्श नै नगरी भारत र चीनले गरेको यो व्यापारिक सम्झौतामा देशले के हेरेर बसिरहेको छ? सदन कहाँ मौन छ? सरकारले के गरिरहेको छ? दुई तिहाईको सरकार चले चुच्चे नक्सा ल्यायो भनेर दाबी गर्दै आफूलाई राष्ट्रवादी खेमामा उभ्याएको केपी शर्मा ओली के गर्दै हुनुहुन्छ?
पहिलो कुरा त नेपालको भूमिमा भारत र चीनले सम्झौता गर्न पाइँदैन। त्यो सम्झौता गैर संवैधानिक, गैर कानुनी र अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले त्यसको वैधता शून्य हुन्छ। त्यसैले पहिलो मेरो अपिल के छ, नेपाल सरकारले खुट्टा नकमाओस्, छाती चौडा गरोस् र अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय फोरममा आफ्ना आवाजहरू लिएर जाओस्। भारत र चीनलाई पत्राचार गरोस् र भनोस्, मेरो भूमिमा मेरो सम्झौता बेगर तिमीहरूले सम्झौता गर्ने र तिमीहरूले खुट्टा टेक्ने अधिकार छैन भनोस्। त्यो भन्दा टेर्दैन, त्यो कूटनैतिक पहललाई टेर्दैन भने संयुक्त राष्ट्र सङ्घ या अन्तर्राष्ट्रिय अदालतमा नेपाल पक्ष भएर मुद्दा हाल्नुपर्छ भने हाल्न तयार बनोस्। यो पनि गर्दैन, त्यो पनि गर्दैन र चुइक्क बोल्दा पनि बोल्दैन, सत्ता पनि बोल्दैन, प्रतिपक्षी पनि बोल्दैन, सदन पनि बोल्दैन, सरकार पनि बोल्दैन भने यो देशमा रहेका राजनीतिक दलहरूले आफूलाई घोषणा गरून्, हामी भारत चीनले लाएर आएको काम गर्ने भन्दा हाम्रो माथिको औकात छैन, सार्वभौमिकता हाम्रो चाहिँ मौखिकी कुरा हुन्, नागरिक ढाँट्ने कुरा हुन्। हामीलाई यो देशको चाहिँ संरक्षण गर्ने, यो देशको सीमाका लागि हिजो जुन पुर्खाहरूले लडे तिनीहरूको हामी निरन्तरता दिने होइन, दासत्व स्वीकार गर्न हामी तयार छौँ भनेर यिनीहरूले के बोल्नु पर्यो, होइन भने यो काम गर्नु पर्यो। नम्बर 1। नम्बर 2, नेपाल भारतको चाहिँ तत्कालै चाहिँ प्रधानमन्त्री स्तरीय भेटघाट हुने भन्ने कुरा छ, त्योभन्दा अगाडि नै कूटनैतिक पहल गर्नु पर्यो, पत्राचार गर्नु पर्यो र भन्नु पर्यो, तिमीहरूले मेरो देशको भूभाग लिम्पियाधुरा, लिपुलेक, कालापानी एरियामा मेरो देशको मन्जुरी बेगर मेरो सार्वभौमिकतामाथि प्रश्न नउठाऊ, त्यहाँ तिमीहरूले आफ्ना सवारी साधन गाडी चलाउने, बाटो खन्ने र दुई देशमा जाने आउने क्रम रोक भन्ने हिम्मत गर्नुपर्छ। यदि यो पनि गरिँदैन भने नेपाली नागरिकले अब बोल्नुपर्ने अवस्था आएको छ।
अहिले भारत र चीन एकै ठाउँमा मिलिसके पश्चात त्यत्रो ठुलो जायन्ट कन्ट्री विरुद्ध हामी भनौँ न त्यो शस्त्रमा पनि त्यो खालको फाइनेन्सियल स्ट्याटसमा पनि अलिक पछाडि रहेको मुलुक सकिन्छ? त्यो छ अहिलेको अवस्था भारत र चीन विरुद्ध एकसाथ लड्नुको लागि?
त्यो लड्न सकिँदैन, शक्ति हुँदैन, बल हुनेकोले बल मिचाइ गर्न सक्छन्, गर्यो भने के गर्ने भन्नकै लागि अन्तर्राष्ट्रिय अदालत र संयुक्त राष्ट्रसङ्घको जन्म गरे हो हामीले। संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता हुँदै गर्दा सबै सार्वभौम मुलुकहरू समान हुन्छन् भनेको छ। एउटा बलियाले निर्दयलाई कुट्न सक्छ, पिट्न सक्छ, थिच्न सक्छ, पेल्न सक्छ। त्यसैले प्रहरी, प्रशासन, राज्य, अदालत बन्या हो नि। त्यस्तै एउटा देश गरिब देशलाई अर्को धनी देशले यही किसिमको थिचोमिचो गर्न सक्छ भन्नका लागि अन्तर्राष्ट्रिय अदालत बन्या हो। मैले भनेको छैन नि भारत र पाकिस्तानको जस्तो युद्ध गरौँ म भन्दिनँ, म आफ्नो विवेक गुमाउँदिनँ, म त्यसरी नागरिकलाई पनि भन्दिनँ, तर कानुनै टेक्न सक्दिनँ म भन्छ देशमा बस्ने शासक भने त्यो यो देशप्रति उत्तरदायी छ भनेर मैले कसरी बुझ्ने?
कानुनलाई टेकेर चाहिँ अगाडि बढ्न सकियो। तर यही सरकार होइन र यज्ञमणिजी, दुई तिहाईको सरकारको दम्बमा हामीले चाहिँ देख्यौँ त्यतिखेर सर्वसम्मत तरिकाले चुच्चे नक्सा लिएर आइयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पनि त्यसको क्रेडिट लिनुहुन्छ, म हो है सबैभन्दा ठुलो राष्ट्रवादी नेता, केपी शर्मा ओली देशकै सबैभन्दा ठुलो राष्ट्रवादी नेता भनेर उहाँले दाबी गर्नुहुन्छ। अहिले तिनै शर्मा ओली हुनुहुन्छ प्रधानमन्त्रीको पदमा, उहाँले बोल्नु भएको छैन, के गर्दै हुनुहुन्छ उहाँले?
कता कता सुनिन्छ चुच्चे नक्सा ल्याएर नागरिकलाई झुक्क्याएर सत्तामा आसीन हुनुभयो, अब चुच्चे नक्सा काटेर भारतलाई रिझाएर उहाँ सत्तामा बसिरहने इच्छामा हुनुहुन्छ भन्ने पनि सुनिँदै
ए साँठगाँठ गर्नुभयो उहाँले चुच्चे नक्सासँग, कुर्सी र चुच्चे नक्सा साँठगाँठ भयो यति बेला
त्यही कुरा सुनिँदै आएको छ। तर त्यो विषय नेपाली नागरिकले खबरदार गरिरहेछ। बरु म मेरो सरकारलाई एउटा अपिल गर्दैछु आज, ठिक छ, भौगोलिक रूपमा चीन र भारतका लागि बन्दरगाह, नाका या आवत जावतको व्यवस्था मिलाउनु पर्ने अवस्थाको नेपाली भूमि त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्र हो भने नेपाल भूपरिवेष्टित मुलुक छ, समुद्रसँग नेपालको पहुँच बनाउने सन्दर्भमा विन विन सिचुएसनमा छलफल गरौँ न, लैजाओस् नेपाल सरकारले प्रस्ताव, जे हुन्छ नेपाल सरकारले लैजाओस् न प्रस्ताव।
भनेको सट्टापट्टा गर्ने।
नेपालले पानी जहाज नेपाल चाहिँ भारतको बन्दरगाह हुँदै संसारमा जाने पहुँच निर्माण गरौँ, सम्झौता गरौँ, सन्धि गरौँ।
भारतले विज्ञप्ति निकालिसक्यो, तिमीहरूसँग प्रमाणै छैन, ऐतिहासिक कुनै दस्तावेजै छैन, यत्तिकै हावागफ दिएर हुन्छ, यो तथ्यहीन कुरा हो भनेर भनिसक्यो।
होइन, त्यही त यसो, त्यही भएर त्यो विषयमा पहिले त नेपालले कूटनैतिक मर्यादालाई कायम राखेर छलफलका लागि टेबलमा बस्न तयार भएर लिम्पियाधुरा लिपुलेक कालापानीबाट तिमीले बाटो प्रयोग गर्ने हो भने मलाई समुद्रसम्मको चाहिँ बाटो तिमीले दिने सन्दर्भमा छलफलका लागि टेबलमा बसौँ भन्न नेपालले किन नसक्ने? यदि बस्दैन भने नेपालमा भारतको राजदूतावास किन राख्या? प्रश्न उठाउन सक्नु पर्दैन? सकिँदैन भने सत्तामा किन बस्या? कुर्सी छोड्न पर्दैन? त्यसो भएकाले यी यावत प्रश्नहरूको अनुत्तरित उत्तरहरू आज सरकारले दिनुपर्ने परिस्थिति छ।
प्रधानमन्त्री ओलीको राष्ट्रवाद कसरी हेर्नुहुन्छ तपाईँले?
म व्यक्तिगत रूपमा उहाँलाई मैले किन टिप्पणी गरौँ, तर उहाँले जुन चुच्चे नक्साको सन्दर्भमा इनिसिएसन ल्याएँ भन्नुभयो, अब भारत जाँदाखेरि फेरि त्यो चुच्चे भागलाई नेपालको इतिहासबाट मेट्ने गरी कुनै पनि सम्झौता नगर्नुहोस् भनेर अपिल गर्दछ।
शङ्का छ उहाँले बोल्नुहुन्न भन्ने केही शङ्का छ? चुच्चे बुच्चे बन्नु भएन।
चुच्चे बुच्चे बनाउने तर्फ तपाईँले कुनै पनि कार्य नगर्नुहोस्, यो अपिल गर्न चाहिँ हामी चाहन्छौँ।
यो सन्दर्भमा जसरी चाहिँ एउटा शङ्काको घेरा पनि हुनसक्छ या त्यसलाई संयोग मात्र पनि भन्न सकिन्छ। विदेश सचिव मिश्री जसरी नेपालमा आउनुभयो, उहाँले एक दिनमै सम्पूर्ण शीर्षस्थ व्यक्तित्वलाई भेट्नुभयो, यहाँसम्मको राष्ट्रपतिलाई पनि भेट्नुभयो, तिनै दलको प्रमुखलाई भेट्नुभयो, लगायतका नेताहरूसँग उहाँको भेटघाट भयो, परराष्ट्र मन्त्रीसँगै। उहाँ विदेश जानु के अरे भारत जानु र फेरि त्यसकै एक दुई दिनमा यो खालको वातावरण सृजना हुनु अलिक शङ्कास्पद देखिन्छ विदेश सचिवको भ्रमण।
है, त्यो विषयमा धेरै खिचडी पाक्या हुनसक्छ। के के खिचडी पाक्यो भन्ने कुरा चाहिँ छड्किन थालेपछि बाहिर छिटा आउने हो। अहिले छिटा आउने क्रम छ, त्यसैले त्यो विषयमा के के भयो भन्ने कुराको अहिले विश्लेषण गर्नु हतारो हुन्छ। समयको अन्तरालमा त्यो विषयलाई हामी गहिरो विश्लेषण गरेर त्यो सन्दर्भमा पनि हाम्रो आफ्नो दृष्टिकोण सार्वजनिक गर्छौँ।
एके मणिजी, एउटा अर्को विषय, तपाईँ रासोपासँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ, नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ, सँगसँगै उहाँहरूको कानुनी परामर्श सल्लाहकार गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। अहिले सदनमा रासोपाले एकजना पात्रलाई सभामुख उपसभामुखसम्मको दर्जामा बडो खुल्ला हृदयका साथ एकजना जनजाति विशेष क्षेत्रहरूमा काम गर्नुभएका महिलालाई लगेर राख्नुभयो। तर अहिले सदनमा चर्चै खालि के चलिरहेछ भने कसरी उपसभामुखलाई हटाउने या त्यो खालको चाहिँ वातावरण यति बेला सृजना भइरहेको छ। उपसभामुख इन्दिरा राणा मगरको हकमा तपाईँको ब्रह्मले के भन्छ, कानुनको प्रथम दृष्टिले के भन्छ, संसदीय अभ्यासको दृष्टिले के भन्छ, त्यतातिर जाउँ त के भन्नुहुन्छ?
पहिलो कुरा त उपसभामुख भन्ने पद यो देशका शासकहरूले चाहँदा राख्ने र नचाहँदा निकाल्ने पद होइन। यदि त्यो गरियो भने त्यो संविधानको बरखिलाफ गरे हुन्छ। उपराष्ट्रपतिमाथि लगाउन खोजिएका आरोप जे जे छन्
उपसभामुखमाथि
उपसभामुखमाथि, ती कुराहरू प्रमाणित गर्न सक्नुपर्दछ। त्यसैले यो किसिमका तिगडमबाजी क्रियाले संविधान च्यात्नका लागि गरिएको अर्को अस्त्र हो। यसले नागरिकको भरोसा टुटाउने अर्को पाटो हो। यस्ता किसिमका कार्य, यस्ता किसिमका तिगडममा राज्य सत्ता जबसम्म चलिरहन्छ तबसम्म नेपाली जनताले आनन्दसँग सुशासनको अनुभूति गर्न सक्दैनन्। नागरिक स्तरमा राज्य सत्ता सरकारप्रति अविश्वासका खडेरीहरू अझै बढ्दै जान्छन् र निराशाले चरमता पाउँदै गर्छ। यसो भएकाले आज म अपिल गर्छु सरकारलाई, आफ्नो बुद्धि विवेक नगुमाउनुहोस्। उपसभामुखले तपाईँहरूलाई कुनै बिगार्या छैन।
तस्करी गर्नुभयो अरे, मानव तस्करको एक खालको गम्भीर आरोप यति बेला उपसभामुख इन्दिरा राणा मगरमाथि लागेको छ।
पहिलो कुरा त सुन्नुहोस्, यो सरकारको जन्म भएका दिनदेखिका विषय बाहेक यो सरकारले अरू विषय उठाउन पाउँदैन र जे उपसभामुखमाथि आरोप लगाइराखिएको छ त्यो कुरा केपी शर्मा ओलीको सरकारको नेतृत्वको विषयमा भएको समय पनि होइन। दुई, यो सरकारै आफ्नो वैधानिकता छैन, उसले विश्वासको मत लिएको छैन। यस्तो कामचलाउ अवस्थामा पुगेको सरकारले यो किसिमका चाहिँ दुरागामी असरको बारेमा अगाडि बढ्न मिल्दैन। तीन, आफूलाई अनुकूल हुँदाखेरि उहाँ ठिक आफ्ना आफूलाई चाहिँ अब विभिन्न व्यक्तिहरू नियुक्ति गर्नका लागि संवैधानिक परिषदमा हालिमुहाली गर्नका लागि चाहिँ उहाँले प्रयोग गर्नका लागि प्रयोग गरिने त्यो दफा पनि होइन।
ए संवैधानिक परिषदमा समस्या भयो भनेर मात्रै हो उपसभामुखमाथि यस्तो खालको अवस्था सृजना गर्न लागि?
त्यो नभएको भए केपी ओलीको सरकार गठन भएका भोलिपल्ट उहाँमाथि दुई तिहाईले यो प्रस्ताव ल्याउनु पर्दैन थियो। किन नल्याए? आफ्ना अनुकूल हुन्जेल ठिक, आफ्नो अनुकूल नभएपछि अनि विभिन्न बहानाबाजी गर्नका लागि विधायिकाले यो संविधान बनाइदिया हुन्। त्यसो भएकाले यो संविधान केपी ओलीको खेलौना होइन के, यति कुरा बुझ्नुपर्छ।
संसदको लेटर प्याडलाई संसदको सर्वेसर्वा मानिएका उपसभामुख या सभामुख जस्ता व्यक्तिले दुरुपयोग गरे, आफ्नो मान्छेलाई लगिदेऊ है भनेर चाहिँ त्यो तस्करी गर्न खोजे भनेर आरोप लगाइराख्नु भएको छ।
त्यो केले होइन, सुन्नु न, केले प्रमाणित हुन्छ? कोही होइन, सुन्नु न त, सुन्नु न, बाटा
प्रमाण आएको छ, निवेदन काउन्सिललाई दिएको, के अरे एम्बेसीलाई दिएको,
सुन्नु न, बाटाका कुरा छोडिदिनु न। कुनै समितिले निर्णय गरेको छ उपसभामुखले गरेको काम र चाहिँ संविधान विपरीत भयो भनेर, पदीय आचरण विपरीत भयो भने कुनै चाहिँ समितिले निर्णय गरेको छ? कुनै इन्भेस्टिगेसन गर्ने निकाय अख्तियारले त्यसमा पुगेको छ? चाहिँ सम्पत्ति शुद्धिकरण विभाग पुगेको छ? अनि चाहिँ त्यो विषयमा चाहिँ प्रहरी प्रशासन पुगेको छ, सिआइबी पुगेको छ?
एम्बेसीमा दिएको लेटर चाहिँ के हो त? त्यसो भए
सुन्नु त, के हो भन्ने कुरा मैले र तपाईँले भन्ने विषय हो कि त्यो विषय सम्बन्धित निकायले त्यो जाँचबुझ गर्नुपर्ने हो? जाँचबुझ नगर्ने किनभने त्यसमा केही पनि छैन भन्ने।
दोषी देखिनुहुन्न,
त दोषी भए दोषीको कारवाही त हेर्नुहोस्, यो संसारमा कोही पनि व्यक्ति छैन क्या, दोषी भयो भने कारवाही हुनुपर्छ क्या। तर दोषी पहिले प्रमाणित गरेन भने क्या, प्रमाणित गरिदेऊ न। यत्रो राज्यका इन्स्टिट्युसनहरूले किन काम नगरे?
खाली पानामा उहाँहरूले सिग्नेचर गर्न लाउनु भएको छ, कोरा पानामा उहाँहरूले सिग्नेचर गरेर अब भदौ 13 पश्चात पद जान सक्छ, खारेज हुन सक्छ उपसभामुखको पद।
अब त्यो त उहाँहरूले त जे जे गरे नि हुन्छ। खाली सुन्नु न, पहिलो त खाली पानामा सिग्नेचर गर्ने राइट संविधान कानुन नियम विधि कहाँनिर छ? दोस्रो कुरा त अब मानव तस्करका कुरा, भिजिट भिसाका कुरा चाहिँ यही सत्तामा चाहिँ झन्डा हल्लाएर हिँड्नेका पछाडि लाया विषय चाहिँ किन सेलाउँछ? अब तेस्रो कुरा, यो राज्य सत्तामा जब जब संवैधानिक नियुक्ति गर्नुपर्छ तब तब चाहिँ उपसभामुखको पद किन यिनीहरूका लागि घाँडो हुन्छ? चौथो कुरा, यो देशमा वैकल्पिक राजनीतिक शक्तिहरूलाई स्थापित हुन हुन लाग्दै गर्दाखेरिका अवस्थामा उहाँहरू किन यति धेरै चाहिँ राज्य व्यवस्थाका चाहिँ विभिन्न संयन्त्रलाई दुरुपयोग गर्नुहुन्छ? र पाँचौँ कुरा, मूलभूत कुरा, नेपाली जनता र नेपाली नागरिकको विश्वास र भरोसामाथि उहाँहरू किन यसरी खेलवाड गर्नुहुन्छ? यी पाँचवटा चिज नै यो राज्य सत्ता सञ्चालकहरू पुराना राजनीतिक पार्टीहरूका लागि इतिहासको कालखण्डमा सबैभन्दा दुष्कर्मको परिणामस्वरूप उहाँहरूले पाप गरेको ठहरेर नागरिकहरूले मतदानको माध्यम मार्फत उहाँहरूलाई दण्डित गर्नेछन्। त्यतिखेर यिनीहरू चाहिँ पुरपुरामा हात राखेर ए हामीले गलत गरेछौँ भन्ने अवस्थामा पुग्नुहोला। तर त्यतिखेर सुँगुरको एउटा कथा छ नि, भाला हानेपछि मात्रै चेते भन्छ अरे, अनि चेतिसक्दाखेरि उहाँहरूको अस्तित्व समाप्त होला। त्यसतर्फ बेलैमा ख्याल गर्नुहोस्। यो त तपाईँको मिडिया मार्फत पुराना राजनीतिक पार्टीहरूलाई मेरो अपिल छ।
भनेको यदि इन्दिरा राणा मगरजी उपसभामुखजी रासोपाको नहुनु भएको भए यो अवस्था सृजना हुँदैन थियो। यति बेला
त्यो देखिन्छ होइन?
रासोपालाई खेदाई यति बेला जहाँ तहाँ भइरहेको छ।
वैकल्पिकलाई, जो वैकल्पिकहरू छन् एउटा मात्रै छोडिदिनुहोस्, ती सबैका विरुद्धमा चाहिँ यो राज्य व्यवस्थाका पुराना दल लागेका छ।
तपाईँ आफै पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, रासोपाको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ। रविजी या रासोपालाई वास्तवमा खेदाई नै गरेको हो सरकारले, सत्ताले?
सुन्नुहोस्, अब रविजीको विषय अहिले नउठाउनुहोस्, त्यो छुट्टै पाटो छ, त्यसको एउटा लामो कुरो छ।
अनि समग्रमा रासोपा भन्नुभएको छ भाइ।
तर वैकल्पिक राजनीतिक शक्तिमाथि पुराना राजनीतिक दलहरू निर्मम रूपमा लागेका छन्। तर वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ आफू स्थापित हुने माध्यम खोजिरहेका छन्। अनि मूलभूत कुरा चाहिँ नेपाली नागरिकहरू फेरि पुराना राजनीतिक शक्तिहरूलाई समाप्त गर्ने दिशामा लागेका छन्। त्यसैले अबको युद्ध भनेको पुराना भर्सेस नयाँ होइन, नागरिक भर्सेस पुराना राजनीतिक दल हो। यो देश कहाँ पुग्छ अब हेर्दै जाउँ।
84मा तपाईँहरूले पुराना भनिएकाहरूलाई तपाईँहरूले भनेअनुसार ए यिनीहरूले बिगारे ध्वस्त पारे, जनताले तपाईँहरूलाई साथ दिएर यो पुरानो सबैलाई फेज आउट गर्न सक्ने अवस्था देख्नुहुन्छ आजको दिनमा? उनीहरूसँग मान्छे छैन, उनीहरूसँग जनता छैन।
त्यो त छ कि छैन त, जनता छ छैन त पछिको कुरा हो। संसदमा विश्वासको छ कि छैन भन्दाखेरि गर्नुहुन्न भनेपछि अब पुराना राजनीतिक दलको बारेमा धेरै टिप्पणी नगरौँ। उहाँहरू तयारै हुनुहुन्न। उहाँ उस्तै परे 84मा काङ्ग्रेस एमाले मिलेर चुनाव लड्नुहुन्छ, अब हेर्दै हेर्नु न।
84मा कङ्ग्रेस र एमाले मिल्ने
अहिले यिनीहरू छुट्टा छुट्टै लड्ने त हिम्मतै यिनीहरूको हारिसक्यो त, मुटु कामिसक्यो।
त्यो अवस्थामा पुगिसके।
रक्षात्मक अवस्थामा छन् नि पुराना राजनीतिक दलहरू त, रक्षात्मक।
कतै एमाले माओवादी कङ्ग्रेसै एक ठाउँमा आउने त होइन।
त्यो के के गर्छन् त हेर्दै जाउँ। तर यिनीहरू अहिले रक्षात्मक अवस्थामा छन्।
तपाईँहरूले कति सिट आकलन गर्नुभएको छ यज्ञमणिजी?
त्यो म आकलन गर्दिनँ। हेर्नुहोस्,
नयाँ दलहरूले समग्रमा, रासोपा मात्र नभनौँ, नयाँ अनुहारले कति सिट लिएर आउला यी तीन दल बाहेक?
म केही पनि भन्दिनँ, म केही जान्दै जान्दिनँ त्यो कुरो। अहिले किन मैले भनौँ कति आउँछ होला भनेर त्यो हाइपोथेटिक प्रश्नको एन्सर म जीवनमै दिन्न। म वर्तमानमा बाँच्ने मान्छे हो, तर भविष्य वैकल्पिक राजनीतिक शक्तिहरू सुझबुझका साथ अगाडि बढे र पुरातनवादी राजनीतिक शक्तिहरूसँग मुकाबिला गर्न सके भने नेपाली नागरिकले साथ दिन्छन्, भरोसा गर्छन् र उहाँहरूको साथ र सहयोग राम्रो रहन्छ, पक्का विश्वास यसमा छ।
त्यसो भए अब यथार्थवादी प्रश्नमा जाउँ, वैकल्पिक के अरे आकलनमा, हाइपोथेसिसमा नजाउँ। जसरी प्रमुख प्रतिपक्ष दलको नेता या भनौँ पटक पटक देशको प्रधानमन्त्री बनिसक्नुभएका पात्र पुष्पकमल दाहाल प्रचण्डले नखु कारागारमा गएर रविजीलाई भेट्नुभयो, यसले भोलिको दिनमा कस्तो राजनीतिक अर्थ राख्छ, के हुँदैछ? रासोपा र माओवादी फेरि एक ठाउँमा आउन खोजेको हो?
कुनै पनि व्यक्तिको व्यक्तिगत भेटघाटले कुनै पनि राजनीतिक विषयको सन्दर्भमा धेरै लामो आकलन गर्न सकिँदैन। हेर्नुहोस्, यो व्यक्तिगत भेटघाटका कुरालाई लिएर न हामीले सार्वजनिक रूपमा प्रश्न उठाउन सक्छौँ, न हामीले सदनमा नै प्रश्न उठाउन सक्छौँ। व्यक्ति व्यक्तिबीच भएको भेटघाटलाई लिएर जहाँ सदनमा केही प्रश्नहरू उठे, म त्यहाँ बडा छक्क परेँ। एउटा के छ भन्दा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने शत्रु राष्ट्रको नागरिकदेखि बाहेक सबै कैदीबन्दीलाई भेट्ने अधिकार सबैलाई रहन्छ। त्यसो भएका कारण यी विषयलाई धेरै चर्चाको विषय नबनाऊ।
होइन, गम्भीर छ यो विषय त तपाईँले देख्नुभयो होला। सत्ता पक्षले के भनिरहेको छ भने एउटा सहकारी ठगको विरुद्धमा या अभियुक्तलाई भेट्नको लागि प्रधानमन्त्रीको लड्को लाग्ने, बाबुराम भट्टराई र प्रचण्डलाई त उहाँहरूले निशानामा लिनु भएको छ त्यो बेला, सभापति लामिछानेलाई किन भेटिस् भनेर। तपाईँ भन्नुहुन्छ यो सामान्य विषय हो।
त्यही त सुन्नु न, नेपालको संसद राष्ट्रिय मुद्दाका लागि बनोस्, नेपालको संसद जनताको जीवन र जनजीविकाका लागि संसद बनोस्, नेपालको संसद राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याको समाधानको थलो बनोस्, तर नेपालको संसद कुनै व्यक्तिको व्यक्ति लक्षित टीका टिप्पणी गर्ने र व्यक्तिगत भेटघाटका विषयलाई लिएर संसदको समय खर्च गर्ने थलो नबनोस्। मेरो त यो अपिल हो।
रविजीलाई उहाँहरूले सिधा सिधा भन्नुभएको छ सहकारी ठग, सदनबाट दिनकै जसो त्यही कुरा आइरहेको छ।
फैसला भइसक्यो र
त्यो त तपाईँहरूले जान्ने कुरा हो, कानुनको ज्ञाताले जान्ने कुरा हो।
जबसम्म मुद्दामा फैसला हुँदैन त्यो व्यक्तिलाई उसमाथि लागेको आरोपको मुद्दाको पुष्ट्याइ हुँदैन, पुष्ट्याइ नभएका विषयमा त्यो व्यक्तिलाई त्यो विषयमा लालछना लाउन पाइँदैन।
तपाईँको पछिल्लो भेटघाट के भएको छ? रविजीसँग के संवाद भएको छ?
मेरो अहिले तत्काल भेटघाट भएको छैन।
84मा उहाँको निस्किने सम्भावना?
त्यो सम्भावनाको कुरा त म जान्दै जान्दिनँ नि, म किनभने यथार्थमा बाँच्ने मान्छे हो। तर मुद्दाको फैसला चाहिँ समयमा नै गरिदिनुपर्छ भन्ने कुरा चाहिँ मेरो रहन्छ।
हस्, अब अन्तिममा भनिदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रिट प्रति तपाईँहरूको विश्वास त पक्कै पनि होला, कहिलेसम्म यो कार्यान्वयन हुन्छ? कि तपाईँहरूले पनि मुद्दा लड्या लडाइ यतापट्टि फेरि 84को अर्को चुनाव आइसक्छ?
11 गते अन्तरिम आदेश छलफलका लागि पेशी छ। संविधानवाद भनेको के हो, असल संविधानमा हुनुपर्ने गुणहरू के के हुन्, नेपालका संविधानका स्रोतहरू के के थिए, नेपाल जस्तै चाहिँ संवैधानिक प्रावधान रहेका विश्वका मुलुकहरूले कुनै एउटा सानो दलले विश्वासको मत फिर्ता लियो भने विश्वासको मत लिनुपर्ने नपर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यास के छ, विभिन्न देशका सर्वोच्च अदालतले के के व्याख्या गरेका छन्, नेपालको मौजुदा कानुनी व्यवस्था के हो र विधिशास्त्रीय दृष्टिकोणले यो सरकारको औचित्य समाप्त भएको हो कि होइन भन्ने कुरामा गम्भीर रूपमा बहस, पैरवी र छलफल गर्नका लागि हामी तयार छौँ।
प्रधानमन्त्रीले पद छोड्ने वातावरण बन्छ बन्दैन त्यति चाहिँ भन्नुहोस्,
त्यसका लागि आगामी 11 गते सर्वोच्च अदालतले जे आदेश गर्छ स्वीकार्नुपर्छ।
स्वीकार्नुहुन्छ?
अदालतलाई आदेश त हामीले त पढेकै के हो भने कालोलाई सेतो किन नभनोस्, सक्षम अदालतले गरेको अन्तिम फैसला मान्नुपर्छ।
तर यो संविधानको पनि त अर्थ रहला नि अधिवक्ताज्यू, तपाईँले भनेअनुसार दफा देखाएअनुसार त उहाँ अहिले पदमा बस्न मिल्दैन। अब सर्वोच्चले या अदालतले न्यायालयले उहाँलाई फेरि पदमा बस है भनेर भनिदिँदा गर्दा यो त तपाईँले भन्ने अनुसार त संविधान विपरीत हुन जान्छ।
11 गते त्यही भएर त अदालतले यति छिटो समयको तयारी गर्यो होला नि। त्यसो भएकाले यो विषयको उत्तर 11 गते पाउनुहुन्छ।
11 गते सरकार ढल्न सक्छ त्यसो भए
11 गते यो सरकारको औचित्य छैन भन्ने मुद्दाको गम्भीर रूपमा बहस पैरवी हुन्छ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
अदालतप्रति विश्वास नगर्ने हो भने र भगवानप्रति विश्वास नगर्ने हो भने अर्को ठाउँै छैन। अन्तिम विकल्पलाई त सदैव भरोसा र विश्वास गर्नुपर्छ।
सत्ता पक्षले यसलाई गम्भीर रूपमा लिएको जस्तो लाग्छ?
थाहा छैन उहाँहरू भित्रभित्र के गर्नुभएको छ।
उहाँहरूले त गर्नु नै भएको छैन, यो विषयमा केही बोल्नु नै भएको छैन।
कति कुरा नबोलेर नै भित्रभित्रै काम पनि त हुन सक्छन्।
उहाँहरू पनि तयारी अवस्थामा हुनुहुन्छ
होला, सम्भावना होला।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।